Hi everyone, welcome to my YouTube channel Buhari group. साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानलको नाम बुहारी ग्रुप। र साथीहरू, आज चाहिँ म विराटनगरतर्फ जाँदैछु अनि हाम्रो भाइ केजनको अपरेसन भइरहेको छ। सो हामी बुहारी ग्रुप चाहिँ आज हामी भेट्नको लागि जाँदैछौँ। साथीहरू, यहाँ सामानहरू बोकेर जाँदैछौँ। यहाँ ओछ्याउने झुल, किनभने मच्छरले पुरा आक्रमण गर्छ नि त त्यहाँनिर विराटनगरमा, त्यही भएर अनि त्यस पछाडि जाँदैछु। बाबाले सघाउनु हुँदैछ। अत्र आँखाले के हेर्नुभएको बाबा? What happened? खोल्नु हुँदैन। ल ल ल, यहाँ हाम्रो सामानहरू चाहिँ रेडी भएर बस्यो। रात परिसक्यो, साथीहरू आउँदैन। ए यहाँनिर चाहिँ उताबाट आउनुपर्ने बुहारी ग्रुप। यहाँ बाबाले सामानहरू, झुल पनि मैले यस्तो गरेर बोकिरहेको छु। ठिक छ?
हेलो हेलो, अनि कहाँ हिँड्नु भएको अरे?
छैन, विराटनगर। हस्, ओके। ल, हाम्रो यहाँ बुहारी ग्रुपहरू भेला हुँदैछौँ है। बढी तनावको जिन्दगी,
हजुर हुन्छ, म चाहिँ सक्दिनँ।
तनावको जिन्दगी भनेर यहाँ हेर न, यहाँ अस्ति हामीलाई रातभरि कति आक्रमण गरेको थियो नि, त्यही भनेर यो
बाई बाई। यस्तो राम्रो रहेछ पनि छ, चेनवाले छैन त्यो खोल, यसको हुन्छ नि खोल।
अनि कहाँनिर बाँध्ने यो चाहिँ? यो चाहिँ कहाँनिर?
बाहिर।
ल ल,
कुन कम्पनीको झुल चाहिँ?
कुन त यो त अञ्जना कम्पनीको हे साथीहरू, मलाई पत्ता रहेछ अहिले भरे उच्च ओढ्नुको लागि बाँकी पनि मर्नै गरे।
कुन कम्पनीको झुल चाहिँ? ल, हामी चाहिँ यहाँनिर हस्पिटल जाँदैछौँ अनि यहाँ चाहिँ खानापिनाहरू एकदम हामीले सुँगुरको रोस्ट बोकिदिएको छु सुन्तालाई।
यो इन्डियन कम्पनी नै हो, हलदार कम्पनी।
सुन्ता, तिमीलाई यहाँ सुँगुरको रोस्टै रोस्ट छ ल। अनि कुखुराको फिला अनि विङ्सहरू यहाँ बनाएर बोकिदिएको छौँ। अनि यहाँ चाहिँ हामीलाई एकदम गोलैचा होइन, यस्तो छ साथीहरू।
थाहा छैन कुनमा के छ नि थाहा छैन, हावामा हेर्न त्यहाँनिर हावामा बस।
हामी चाहिँ अहिले यहाँ त्रिभुवन चोकको बिचमा छौँ।
सफारी पाएन है साथीहरू हामीले चाहिँ, अब हामी कतिखेर बल्ल बल्ल आएको सफारी पनि बिचरा भलट्याक अब त्यसको होइन नाकको दुलो देख्यो होला हौ।
सफारी चाहिँ के भयो, हुँदैछ त हौ? ए
छ्या
सुँगुरको मासु खाने अरे तिमीले?
खाँदिनँ म।
यस्तो खाने अरे सुँगुरको मासु?
दिएको भए खान्थ्यो नि भन न।
तिमीहरूलाई मेरो हातको कला खुवाउनु मन लाग्दैन क्या, अलिक मिठो हुँदैन नि त।
अञ्जना दिदीले त मिठो पकाउँछ हौ, कान्छीले भन्दा दिदीले पकाउँछ होला।
ल
यस्तो बाँदर
इटहरी आइपुग्यौँ है हामी गोर्खा डिपार्टमेन्ट स्टोर। सिरानी चाहिँ ल्याउनु बिर्सेछु
बसाइ सर भनिदिनु।
म त। अब अरू टेन्सन छैन कि त्यसको टेन्सन छैन।
सुत्नुमै टेन्सन रहेछ हस्पिटलमा।
दिन्छ कि घुरेर छ।
बाहिर नि, भित्र त दिँदैन नि। गाइज, हामी चाहिँ अब चाहिँ आइपुगिसकेको छ विराटनगर,
हेलो गाई छ बाँसनगर आइपुग्यो अरे, लासनगर।
विराटनगर हो, विराटनगर हो।
ओइ अनुहार
ल, हामी चाहिँ विराट टिचिङ हस्पिटल आइपुग्यौँ गाइज।
बोकेर कहाँ हिँड्नु बहिनी भन्छ होला है।
अहिले राति भइसकेको छ, हामी घरबाट ढिलो ढिलो हिँड्यौँ, त्यही भएर
के यस्तो बोकेर आउनु भन्नु त अनि।
आउँछ। मासु दिँदैन नि त। आयो अह ल हिँड नि हेर।
त्यो त भाँसियो, त्यो भाँसियो, कुन खालको बसाइ हो होइन त?
कस्तो भाँसियो हौ।
के तपाईँ भरमुलमा आउनुभएको झुल सुल गरेर लाज लाग्दैन?
के को लाग्छ तिमीहरूलाई? के को लाग्छ तिमीहरूलाई?
त्यो झुल चाहिँ कसले समाएर बस्ने होला?
हस्पिटलमा आउँदाखेरि चाहिँ सुँगुरको मासुको अर्डर, त्यहाँबाट के के तिमीहरूलाई लाज लाग्दैन?
त्यहाँ भरे पात्ने चाहिँ होइन नि, पात्ने चाहिँ होइन नि फेरि।
के के चाहियो अरे?
भरे अब यहाँ भात खाने अनि त्यहाँ जाने बेलामा यसरी यहाँ टेप टाँसिदिनु भने टेप टाँसेर जाने, पात्ने काम चाहिँ छैन नि फेरि।
मुटु कलेजो चाहियो अरे तिमीहरूको मुटु कलेजो छैन नि फेरि।
भाइ छ त अनि।
के यहाँ के गर्नु आएको तिमीलाई? सुँगुरको मासु खान आएको?
अनि सुँगुरको मासु नल्याएको भए त किन आएको त?
आमा, तिमीलाई यी ल्याऊ तिमीलाई सुँगुरको मासु ल्याऊ।
नआएको भए हुन्थ्यो त।
ओइ भाउ, यो सुँगुरको मासु ल्याऊ तिमीलाई। हामी यहाँ खाना ल्याइदिएको छौँ साथीहरूलाई, त्यही भएर यहाँ खाना खानुको लागि चाहिँ हामी यहाँ क्यान्टिनमा आएको छौँ है साथीहरू।
हुँदो रहेछ हौ दुःख र पीडाको भारी।
भुइँमा बसेर खाँदा पनि हुन्छ क्या, त्यो ओछ्याएर बस न। खाना खाँदैछौँ है हामी चाहिँ यहाँ साथीहरूलाई खाना लिएर।
होइन यहाँ छ हौ साथीहरू, म त खाँदैन।
बिरामी भेट्न आएको हामी हस्पिटलमा, र यहाँ कुरुवाहरूलाई खाना सँगसँगै हामी पनि खाना खाँदैछौँ साथीहरू।
भात खानु रेडी भएर बसेको यार, गाला मार्दैन मान्छेहरू।
हाम्रो चाहिँ रातको अहिले लगभग 10 बजिसकेको छ साथीहरू। अनि हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ। अब हामी भित्र जानेछौँ।
ल अब चाहिँ हामी भित्र जाँदैछौँ साथीहरू। झुल लिएर जाँदैछौँ। भोक लागेको रहेछ नि। ल ल ल वा त्यहाँ पढ न, के हो त्यहाँ?
अनि के लागेको नि त्यहाँ चाहिँ?
हस्पिटलको बसाइ यस्तो छ साथीहरू, हस्पिटलको बसाइ।
सुन है नाम।
दिलबहादुर कार्की
दिलबहादुर कार्की,
खोइ हेर्न
दिलबहादुर कार्की,
हाजिर हो भन्नु न।
दिलबहादुर कार्की सुत्ने होइन उठ्ने।
दिपाल कार्की
सुत्ने होइन उठ्ने।
कार्कीहरू चाहिँ सबै घर घर गरेर घुर्दैछ त हौ।
पर बोलाउँदैछ अहिले।
कार्की भन नि त नि, दिल्ली
दिदी बहादुर कार्की उता बोलाउनु हुँदैछ है काउन्टरमा, सुत्ने होइन, यहाँ बिरामी रुङ्न आएको, घर घर सुतेर उहाँ कार्कीहरू बोलेको बोलाएको छ। यो भएन त यता।
कसलाई सुत्नु भन्यो कार्कीहरूलाई?
दिलीबहादुर कार्की उठेर कुदेर जाने, उहाँ सुत्न आएको कि के हो, यहाँ बिरामी रुङ्न आएको, घुरेर भएन पाँच।
मोहनी भक्कले हेर हाँसेको, यति राम्रो जवाना।
ल 5 बजे, 5 बजे नै उठेर हामी चाहिँ यहाँनिर अब तल झर्ने रेडी गर्दैछौँ साथीहरू। अब चाहिँ तल झर्दैछौँ। आमामा आँखा त ल आमा। गुड मर्निङ गाइजहरूलाई हेर न यहाँ आँखा सुन्नाएर, गाइजहरूको हेर त आँखा सुन्नाएर। उही राम्रो गुड मर्निङ गऱ्यौ त हौ भनेर आमामा।
मान्छेहरू त भिडियोमा लगाइदिन्छ दिदी, क्यामेरा सुन्नु न।
आइरहेको छ त, उसको भिडियोमा आइरहेको छ।
धन्न
अनि यहाँ मलाई अस्तिदेखि भनेको क्यामेराको अगाडि होसियार भएर बस भनेको, त्यस्तो गुड मर्निङ चाहिँ
आइरहेको छ, उसले गरिरहेको छ। होइन, उसले गरिरहेको छ।
आयो अब हेर।
आइरहेको
मजाले गुड मर्निङ त गर्यो त गाडी।
अनि रातभरि झन्डै मरेको नि गर्नु पऱ्यो नि। अरू बेला कसैले सुन्दैन त, आज सबले सुन्दैछ
आज त
भाइरल।
सुन सुन बाल्दै भयो।
उयो म त भाले पो के भएछ भनेर ख्यार ख्यार लागेको होला भनेको त कुखुराको भाले क्या त हौ।
सुन्दाको पोजी गराएको
आमामा पोजी त डेन्जर रहेछ अरे, क्यार क्यारै लागेको रहेछ चिसो। इनोले ओ हिजोको इनोले निकालो
ओइ हिजोको उयो खालको चाहिँ टिक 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 गर्ने खालको चाहिँ चाहिने रहेछ क्या चिसोलाई।
यिनीहरूले बल्ल बल्ल निकाल्दैछ। अब तातो पानी भक्कु जति खानु पाए चाहिँ हुन्थ्यो।
मजाले नि हौ। यिनीहरूले के खानु पाए?
तातो पानी
यो दिन्छ त नि उता।
बाहिरदेखि अहिले मिलो मिलो पर्खेको, एकपल्ट भेट्नु दिनु भन्दा दिँदैन।
How are you? अन्त रुन आँटेछ त गाठीले त।
अनि खाना खानु पाउँछ नि, रुन्छु त नि।
आमामा बुढालाई भेट्नु नपाएर हिजो तिमीले मेरो बुला मेरो बुला भनेको, बुढा मेरो बुला भेट्नु दिएन।
बुढालाई बाउलाई खालको रहेछ हौ। अनि तपाईँ पनि त अनि विनोद के गर्दैछ, म आइपुगेँ भन्दै थियो त हिजो नि।
हाँस्दैछ टाका खुस्किन्छ है। ल भाइलाई चाहिँ अब यहाँ ल्याइसकेको छ। भाइलाई पनि हेरिसक्यौँ, किनभने अहिले एक्सरेको लागि चाहिँ तल झारेको रहेछ, त्यही भएर हेर्ने मौका पायौँ गाइस। अहिले बिहानको समय भएर सबै हस्पिटलहरू सुनसान छ। किन चाहिँ अत्तालेर कुचाउन के भयो भने सकिँदैछौँ।
बल्ल अनुहार उज्यालो भयो।
एकजनाको मान्छे हामी त यहाँ रोकिरहेको छौँ, वार्डमा निकालेकै छैन भाइलाई। ओपनिङ बेहुलालाई ल्याउँदैछ, बेहुलालाई यहाँ बेहुली यहाँ आत्तिएर मर्न आँटिसक्यो।
मर्न आँटिसक्यो म। ताली बजाऊ है, सोनी ताली बजाऊ है।
आ बेहुली,
ला
आमामा बेहुली खुसी भएर
पिर परेको थियो, बल्ल मच्छर भयो होला होइन।
हेर्दै रहेछ बेहुला यत्रो आँखाले दुख्छ नि त।
अहिले तान्थ्यो होला।
आमामामा ताली बेहुला आइबो।
सिलौटोले पिन्देऊ, सिलौटोले।
मार्छ होला हौ
आमामामामा के हो यहाँ?
अट्दैन रहेछ।
कसरी खोल्नु यो चाहिन्छ अघि जाँदाखेरि
पर्दैन हौ त, तिमीहरूलाई दिएको राखेको हौ।
राख न, क्या तिमीहरूलाई हौ।
होइन, म त साह्रो हो नि त दिदी।
ल भाइको यहाँ
बिस्तारै गर है, उछिट्याएको छ होला हौ।
अन्त उकिँदैन नि सोनी,
यहाँ ल्याउ त।
त्यो उकाउनु पर्दैन होला हौ, यो मात्रै यसो गरेर
अनि कसरी भित्र छ नि पल्टाउँदा मिलेन क्या।
खैरी जस्तो पारिदिएको हो कि भन्नु।
अन्त छैन, भित्र छ क्या चेप्टे छ
भित्र छैन रहेछ नि
यहाँ छ एउटा रहेछ, कत्रो ठुलो रहेछ हौ।
यहाँ छ यस्तरी
है।
अँ
च्यातिदिउँ न,
यहाँ छ।
कसम
फेरि हेर्छ कि भयो भनेर।
अलि ल्याउ न, एउटा यत्रो मात्रै।
ठुलो भए त झरिहाल्छ नि। डर्रो न
हामी चाहिँ अब लाग्यौँ है घरतिर, बेलेको कुलो कुम्टो बोकेर।
मान्छेलाई पसिना आएको बाहिर पठाउँछ।
ल बिहानको खाना हामीले खाइसक्यौँ। अब चाहिँ हामी घर जान लागिरहेको छौँ साथीहरू। हाम्रो सन्तुलाको कान्छी देउराले साह्रै मिठो खानेकुराहरू बनाएर पठाउनु भएछ, धेरै धेरै धन्यवाद बहिनीलाई नि, साह्रै मिठो बनाउनु भएछ।
सबै खाइ पो सबै कुरा है।
ए जेठानीलाई पकाउँदा जित्ने रहेछ, जित्ने रहेछ।
जित्ने रहेछ, जित्ने रहेछ।
ल गाइस बाई बाई। आजको लागि चाहिँ हामी हस्पिटलबाट खानासाना खाना आफ्नो झुलहरू बोकेर झोला कुन्टुरी बोकेर हामी चाहिँ अब आफ्नो घर लाग्दैछौँ। कहिले अनि त्यत्रो हातमा अट्नु परेन।
यहाँ शीतल हुन्छ हौ।
अँ अब चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ। दुईजना लड्कीहरू चाहिँ यहीँ बस्छ, हामी चाहिँ जान्छौँ।
ल बाई बाई, ल भोलि राम्ररी त बिना लिएर आउनु।
बाई बाई, नरिनु ल। अनि अघि दिएको मेरो कोसेली चाहिँ सम्झेर बस्नु ल है, कोसेली सम्झेर बस्नु
त्यति खाऊ है, त्यति तिमीहरूलाई। अनि अघि दिएको मैले उहाँ झोलाभित्र हाल्दै गयौँ है हामी।
ल। हामी चाहिँ अब लाग्यौँ है गाइस। हाम्रो अब हस्पिटलको बसाइ पनि हाम्रो छुट्टी पायौँ हामीले, अनि त्यसपछि जाँदैछौँ नि।
समाप्त भयो आज। सोनीले सुत्नु पाएन।
अँ सुरुमा सुत्दा त उयो हो, अब सुत्नु पाएन अरे, गुड नाइट भन्यो अरे।
गुड नाइट भन्यो। कसरी सुते हौ, एकैछिन पनि सुते।
अब एकछिन त निदाइरहेछ त सोनी। हो भाभी, हो नि, म त निदाइरहेको जस्तो देखिरहेको थिएँ।
तपाईँले ठेलेर मलाई त्यो भैयाकोमा त्यो भैया बिचमा फेरि अर्को भाइ आएपछि म कसरी सुत्छु त?
हो अन्त म सुत्दा जस्तो लाग्यो नि, सोनी पनि सुत्दैछ, म पनि गुड नाइट भनिदिएको नि।
म सुत्छु त्यहाँ खुट्टा मुनि गरेर बसेको होइन। सबैजना सुत्यो।
फाइनल्ली अब चाहिँ घरमा आइसकेको छौँ। पुरा धुस्रो फुस्रो भएर 2 दिन भयो, कपाल पनि यस्तो भएर आएछ। र साथीहरू हाम्रो हस्पिटलको यात्रा पनि यहीँ समाप्त गर्दै मेरो यो भिडियो पनि यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।